Guys, welcome to my Sunil Khemraj YouTube च्यानलमा सबैजनालाई welcome छ। सो अहिले भनेको चाहिँ हामी होइन यता निसिकोइनको नाइट साकुराको अब त्यहाँको हेरौँ न माहौल कस्तो छ होइन, बेलुकाको नाइट भ्यूहरू कस्तो हुन्छ, त्यहाँको चहलपहलहरू राम्रै हुन्छ भन्ने सुनेर चाहिँ आज हामी डेमा भन्दा पनि नाइटको भ्यूहरू चाहिँ त्यहाँको कस्तो देखिन्छ त, साकुराको लाइटिङ चाहिँ कस्तो देखिन्छ त होइन है, हो त्यो विषयमा।
होइन, डेमा त देखियो कि धेरै नै देखियो, नाइटको नि एकचोटि हेरिदिउँ भन्ने कुरा हो होइन। अब डेमा त साकुरै यहाँ अगाडि छ।
साकुरा हुन चाहिँ यही हो। सो होइन, अब यही हेर्नको लागि चाहिँ हामी यहाँ माथि हाम्रो रुमभन्दा थोरै माथितिर हिँड्दै जाँदाखेरि त्यही 4-5 मिनट होइन, 4-5 मिनटको दुरीमा भएको यो एउटा पार्कमा चाहिँ निसिकोएन भन्ने छ। हाल यो चाहिँ सेन्दाईमा। अब यो नाइट भ्यूमा चाहिँ तपाईँहरूलाई म फुल भिडियो आजको रहनेछ। सो भिडियोमा तपाईँहरू कन्टिन्यू रहनुहोला अहिलेलाई है त गाइस। ल गाइस, अब भनेको चाहिँ हामी लगभग लगभग निसिकोएनको छेउछाउनिर आइपुगेको छौँ। कताबाट छिर्ने भाइ? यताबाट छिर्ने कि सिधै जाने?
छिर्यौँ न, यत्रो स्वागत गरिरहेछ।
यताबाट। ल हाम्रो मन चाहिँ हाम्रो स्टार्ट भइसकेको छ फाइनली। हाम्रो यो चाहिँ हामी छिर्ने गेट नै मान्ने म अहिलेलाई। टक्क लाएर यसरी यो फुलहरू चाहिँ लाइटिङमा भएको चाहिँ अहिले राम्रो देखिन्छ। हेर्दै जाउँ अब कस्तो देखिन्छ यहाँको भ्यूहरू, मान्छेको माहौल कस्तो छ नाइटमा होइन। खासै म चाहिँ नाइटमा आएको थिइनँ क्या भाइ, पहिला पहिला त्यो एकखेप के जाति हानामी पड्काएको थियो नि, हो त्यतिखेर आएको थिएँ, पर त्यतिखेर मैले भिडियो चाहिँ बनाइनँ। उता फुजीबाट डाइरेक्ट आएको थिएँ क्या त्यो बेलामा। ल गाइस, देख्न सक्नुहुन्छ यहाँको भ्यूहरू चाहिँ है, लट्स अफ गाइस भ्यू यस्तो छ। सो यो चाहिँ भनेको साकुराको माहौलहरू तपाईँहरूलाई म देखाउन आइरहेको छु।
यस्तो पराउनु,
कस्तो घुम्नु
यस्तो पराउ, यस्तो छिर्नु।
यस्तो छ है त गाइस। अब यता हुँदै यसलाई के भन्छ भाइ, यो सानो सानो क्यान्टिनै जस्तो बनाएको छ है। यसलाई जापानिजहरू चाहिँ बसेर टक्क खाने क्यान्टिनहरू टक्क बनाएको रहेछ। फाइनली हामी चाहिँ यता आइसकेका छौँ, हामी दाजुभाइ चाहिँ यता घुम्नलाई होइन, टक्क लाएर नाइट भ्यूहरू हेर्नको लागि। तपाईँहरूलाई जापानको नाइट भ्यू चाहिँ होइन, यो साकुराको माहौलमा चाहिँ होइन, साकुरा साकुरा भन्दै होला यिनीहरूले, साकुरा चाहिँ किन देखाउँदैन भन्नु होला। यही हो साकुरा चाहिँ, साकुराको माहौल चाहिँ यही रहेको छ। सो देख्न सक्नुहुन्छ है। केही बोल नि त भाइ, अब यत्रो आएको छ मलाई अब केही बोलेनौ भने त नि हाम्रो त नि
म त एकदम खुसीले गदगद त्यति नै भन्न चाहन्छु।
त्यति मात्र।
म यहाँ हेर्नै मनपर्छ,
ल ल हेर्नुहोस् त गाइस यार, देखाउनु पऱ्यो नि त, यत्तिको माहौल चाहिँ देखाउनु पऱ्यो नि त होइन।
सबलाई देखाउनु पऱ्यो क्या।
टक्क लाएर यो हो नि त नि साकुरा अहिले भनेको दामी फुलेछ। यस्तै 4 दिन अगाडि त खासै खासै राम्रो फुलेको थिएन। सो यो माहौल तपाईँहरूले देख्न सक्नुहुन्छ टक्क लाएर नाइट भ्यूमा है। सबैजनालाई welcome छ सुनिल खेमराज युट्युब च्यानललाई like, comment and share and subscribe गर्दै भिडियोमा कन्टिन्यू रहनु होला तपाईँहरू है। तपाईँहरूको लागि भनेर आज म नाइट भ्यूको लागि निसिकोएन निसी पार्कमा चाहिँ म आइसकेको छु। सो अब भनेको यो चाहिँ सुरुवात मात्र हो। फाइनली अब भनेको यहाँ भित्रभित्रको माहौल पनि तपाईँहरूलाई म टक्क देखाउने नै छु है त।
भन न, भन न,
ल गाइस, तर डेमा आएको भए राम्रो हुन्थ्यो कि क्या भाइ यार।
भन न।
भाइ
भोलि आउला नि त, के भयो त?
डेमा आएको भए अझ दामी देखिँदो रहेछ क्या।
भोलि आउला नि त सबजना होइन? के अरे यस्तो छ है गाइस, राखेको ल, राखेको ल,
सो है त सबै टक्राक टुक्रो बसेर होइन जुस सुस खाँदै यहाँ त्यहाँ गर्दै रहेछ।
राखेको ल, राम्रो
फाइनली होइन हामी चाहिँ भनेको यहाँ
मजाले फुलेछ अहिले चाहिँ।
खतरा फुल्याएर छ या भाइ भन्छ त बुढो त नि यहाँ। ए
ल ऊ यहाँ छ है, ल गाइस, म एकछिन हेरौँ के रे।
यहाँ के चल्दैछ सो गाइस तपाईँहरूलाई म यहाँ देखाउँछु। यहाँ चाहिँ डान्स सान्स पनि गर्दैछ है, के के को कला देखाउँदैछ यहाँ।
तर यार नाइटमा मुजी भ्यू चाहिँ आउनुपर्ने, तर कस्तो
मुख चिप्लो
चिप्लियो त यार, के भयो के भयो के भयो यार, नकाटिकन भन नि त, अब चिप्लिहाल्यो।
ठिकै छ नि त, आज नाइट हेर्ने हो, भोलि दिउँसो त्यो आउला नि त सबैजना केटाहरू ल। कता हेरौँ
जस आजको हामीले यहाँको होइन, यहाँको भ्यूहरू हेर्दाखेरि चाहिँ एकदमै राम्रो छ। हामी पनि टक्क बस्ने सस्ने प्लानिङले आएको भएदेखिको चाहिँ अलिकति हुन्छ जस्तो लाग्यो। अब हामी चाहिँ अब दुईवटा जुस लिएर बस्छौँ जस्तो मैले सोचिसकेको छु। अब कता बसिन्छ I don't know है। यहाँको माहौलहरू चाहिँ यस्तो छ। सो अब बाहिरबाट जाने कि भित्रबाट त छिर्ने ठाउँ छ जस्तो लागेन।
यसरी छिर्ने हो क्या, यहाँदेखि यसरी छिरौँ न, के डराएको
यो भित्रको माहौल पनि तपाईँहरूलाई म टक्क देखाउने छु। सो भिडियोमा कन्टिन्यू रहनु होला, तपाईँहरूले भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनुहुन्छ भन्दै है।
ओए कसम अर्को हप्ता त छान्दैन यार, अर्को हप्ता छान्दैन,
टक्क कसम यार, यो हप्ता नै यस्तो भइसकेको छ भाइ। आज त नि यो शुक्रबार हो नि त, आज सिगाचुको 10-11 तारिक होइन त भाइ, 11 तारिकको माहौलमा पनि यो फुलहरू चाहिँ फुलेर ढकमक्क क्या एकदमै खतरा हेरौँ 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 भइरहेछ।
अर्को हप्ता छान्दैन।
तर नाइटको भ्यूहरू तपाईँहरूलाई मैले देखाइसकेको छु। अब भोलि पनि म यही यो भ्यू हेर्न चाहिँ भोलि डेमा पनि म आउँछु 100%। तपाईँहरूलाई म डेको पनि भ्यू चाहिँ होइन म टक्क लाएर तपाईँहरूलाई म देखाउने नै छु। सो आजको नाइट भ्यूमा तपाईँहरूलाई welcome मैले गरिसकेको छु। फाइनली तपाईँहरूले मेरो भिडियो हेरेर like comment and share and subscribe गरिदिनुहुन्छ भन्दै है आजको भिडियोमा तपाईँहरू कन्टिन्यू रहनुपर्ने हुन्छ। सो यो भनेको चाहिँ सेन्दाईमा रहेको निसी पार्क भन्छ यसलाई। फाइनली यो भनेको चाहिँ यो साकुरा भनेको ए त गाइस, साकुरा भनेको तपाईँहरूले के बुझ्नुभयो भनेको साकुरा भनेको चाहिँ के हो त, खास साकुराको अर्थ चाहिँ के हो त भन्नुहुन्छ भने फाइनली नेपालीमा चाहिँ पयुँ भन्छ नि, पयुँ। सो पयुँको यो फुलहरू हो होइन, सेतो पिङ्क कलरमा हुन्छ नि, जुन चाहिँ नेपालमा पाउने पयुँ हो खास। यो चाहिँ अब साकुरा चाहिँ जापानमा चाहिँ एकदमै फेमस नै भएको हुनाले होइन यस्तो माहौलहरू गरेर जापानिजहरू चाहिँ यसरी आफूलाई मनोरञ्जन गर्दै आफ्नो आफ्नो स्पेसहरू ओगाड्दै यसरी मनोरञ्जन गरेको दृश्यहरू तपाईँहरूलाई मैले देखाउँदैछु। सो गाइज यस्तो दृश्यहरू आज हामीले हेरिसकेका छौँ होइन, हेर्दैछौँ। फनफनी एक राउन्ड चाहिँ हामी पुरा पहिले चाहिँ एक राउन्ड घुमेर तपाईँहरूलाई पहिले भिडियोमा कम्प्लिटली देखाएर मात्र हामी आफ्नो गन्तव्यमा बसेर हामी पनि थोरै मनोरञ्जन गर्ने नै छौँ।
कहाँ बस्छ र होइन, कहाँ बस्छ त्यो हुन्छ
सो यस्तो छ है त। यता चाहिँ अलिकति खाली खाली रहेछ, किनकि होइन यता चाहिँ अलिकति होइन जोडाजोडीहरू होइन एकान्तमा बस्ने खालको ठाउँ रहेछ।
साकुरा फुल खाएन
हामी त अब बुङ्गो बुङ्गो छौँ त है भाइ, बुङ्गो हो, के गर्नु गाह्रो छ गाइज है।
अँ
साकुरा चाहिँ फाइनली राम्रोसँग मनाउँदो रहेछ। म साकुरा हेर्न चाहिँ आएको थिइनँ, पहिले एकखेप यो हानामी भन्ने रहेछ त्यो भनेको चाहिँ यहाँको चाड जस्तै, त्यो हेर्नलाई चाहिँ म आएको थिएँ। त्यो बेलामा मैले भिडियोहरू क्याच गर्न गरिनँ भनौँ न।
यहीँ त हो नि फेरि भिडियो पनि, उयो हानादेखि पनि यहीँ त हो नि, यहीँदेखि पर पड्काउँछ पर हेर्ने हो नि, अँ यहीँ त आउने हो, मजा हुन्छ
हो त्यही भने। अब यहाँभित्र चाहिँ के चल्दैछ हौ यिनीहरूको खास,
है। यहाँ फेरि अर्कै यहाँ यिनीहरू ग्रिन प्लान्टमा बसिरहेको छ,
त्यो कता छिर्नु यता?
यसै बिस्तारो जाउँ न भट्टै बाटो
ल है त गाइस, तपाईँहरूलाई मैले आजको भ्यू होइन, यो चाहिँ साकुराको, यो त फुलेर झरिसकेको कि फुल्न बाँकी हो,
झर्छ।
यो त झरिसकेको छ यहाँ, आधी सरो झरिसकेको पनि छ। सो यहाँभित्र चाहिँ के हुँदैछ भन्ने कुरो हामीले अवलोकन गर्दाखेरि पनि बुझ्न नसक्ने खालको एउटा होइन।
यहाँ चाहिँ छुट्टै उस्तो होला नि,
ए यहाँ चाहिँ भनेको छुट्टै पार्टी जस्तो होइन, यिनीहरूको फाल्टै आमामा नोमीहरू पनि खतरा गर्दैछ हौ यिनीहरूले त है,
यहाँ छुट्टै होला नि।
खतरा गर्दैछ फाइनली। सो गाइस देख्न सक्नुहुन्छ यो माहौल चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु। सुनिल खामराज युट्युब च्यानल है त गाइस, सपोर्ट गर्नु पर्यो थोरै थोरै होइन।
बसेर खाएको यिनीहरू त्यस्तो।
त्यही भने माछिकन
ए चिप्लो चिप्लो
के बोल्छु बोल्छु क्या, बोल्दा बोल्दै धेरै बानी भइएछ है के हो अचेल त,
हो, रुममा धेरै बुङ्गो बुङ्गो भएर हो क्या। होइन चिप्लो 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 होइन ल
त्यही बुङ्गो बुङ्गो भरै होला जाँठो। लगाएपछि यो बिचबाट त हामी छिर्न कि नछिर्ने?
पाइन्छ, जाउँ न, डराउने कुरै छैन, हिँड्ने बाटो हो।
लगाएपछि यस्तो छ है त नाइट भ्यूमा तपाईँहरूलाई मैले अघिदेखि नै welcome गरेको छु। सो भिडियोलाई फुल हेरिदिएर माया देखाइदिनुहुन्छ भन्दै तपाईँहरूको लागि मैले यो भिडियो बनाइराखेको छु है त।
खासै अब अरू कन्टेन्ट त के दिने भाइ, के जस्तो लाग्छ? किन चाहिँ जापानिजहरूले चाहिँ यो हानाबी यसरी मनाउँछन् होला जस्तो लाग्छ तिम्रो विचारमा?
थाहा छैन यसको बारेमा, मैले धेरै नै थाहा छैन, मलाई जान्नु पर्छ।
थाहा छैन है।
हेर त ल, हेर त।
र त हामी पनि अब हेर त यो अब बिच बिचमा मान्छेहरू धेरै नै छ क्या। यता चाहिँ यो के हो फेरि यो यस्तो, यता चाहिँ अब खाइमुनो गरेर होइन खान सक्ने पोइन्ट पनि चल्दो रहेछ गाइज है। यस्तो छ यिनीहरू चाहिँ भनेको यो माहौलमा चाहिँ तपाईँहरूलाई मैले खासै राम्रो देखिनँ कि हौ यहाँको भ्यूहरू। ओइ सुगै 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 यी काना
मलाई कहाँ हामी पनि बस्नु टक्लक्क लगाएर
हामी त के हेर्दै बस्ने त,
दामी
जापानिजको साग हेर्दै बसे त माटो।
फोटो कहाँ खिच्नु
खिचौँ न यहीँ बसेर फोटो खिचिस् भन्दैन यिनीहरूले।
त्यस्तो भन्दैन र पनि कस्तो राम्रो ठाउँ त्यो ढकमक्कै फुल्किरहेको रहेछ।
ढक्कमक्कै नै भएछ। अस्ति हामी वडा अफिस जाँदाखेरि त खासै राम्रो फुलेको थिएन है, आधी पनि फुलेको थिएन, तर है कस्तो छिटो फुलिदिएर आयो क्या यहाँ त नि।
अब आज सकिसक्यो होइन।
लगभग लगभग झन्डै झन्डै सकिन पो लागेछ यार हाना, यो हाना त फुलिकन आधी सरो त झरिसकेछ अनि कस्तो खतरा झरिसकेको क्या। ल गाइस, आजको भिडियो के कस्तो लाग्छ Sunil Khemraj YouTube channel like comment and share and subscribe गरिदिनुहुन्छ भन्ने आजको भिडियो तपाईँहरूमा इन्ड गर्न चाहन्छु है त गाइस।